सरकार ढाल्ने खेल भइरहेको सुदन गुरुङको यस्तो आरोप गृहमन्त्रीको राजीनामा उनले किन मागेका थिए भन्ने विस्तृत विवरण।
अनि अर्को एउटा कुन चाहिँ गजेडीले घिसार्छु केपी ओलीलाई घरबाट भन्छ बा। एउटा गजेडीले अश्लील लेख्छ फेसबुकमा, युएसदेखि इन्डियादेखि भएर सबै देशलाई अश्लील गाली गर्छ। अर्को गजेडी केपी ओली र रमेश लेखक कसैलाई घिसार्छु भन्छ। युथ भोलिन्टियर फोर्स विदेशी दलालहरू, लुसिफरहरू, हत्याराहरू, लुटेराहरू, डाँकाहरू, आतङ्कवादीहरूलाई तराउन बनाएकै हो। त्यही भएर घोषणा गरेकै हुन्छ 16 गते।
केपी ओलीको पार्टीले सुदन गुरुङको नागरिकता छानबिन गर्नको लागि माग गर्दै गर्दा गुरुङले किन गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन् भन्ने बारेमा उनले सामाजिक सञ्जालमा विस्तृत विवरण सेयर गरेका छन्। सुदनले सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै गृहमन्त्रीको राजीनामा माग्दै गर्दा केपी ओलीले आफ्नो पार्टीको युवा संघ परिचालित गरेर गुरुङको नागरिकता छानबिन गर्ने माग गरिरहेको छ। यस सन्दर्भमा युवा संघको बारेमा समाचारका चित्रहरू सेयर गर्दै उनी लेख्छन्, thank you my dear Mahesh bro, finally मेरो 10 पुस्ते निस्केपछि मेरो नागरिकता तपाईँको निधारमा सुपर ग्लुले प्ल्याट्ट पारेर टालिदिन्छु भन्दै। त्यस्तै उनले त्यसअघि एक लामो स्ट्याटस लेखेर आफूहरूले चुनावको लागि आन्दोलन नगरेको र अहिले गृह मन्त्रालयको कामबाट आफू असन्तुष्ट भएको पनि लेखेका छन्। उनले यस्तो स्ट्याटस लेख्दै गर्दा गृहमन्त्रीले फरार कैदीबन्दी र लुटिएका हात हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन चलाउने घोषणा गर्दै थिए अर्को एक सार्वजनिक कार्यक्रममा। गृहमन्त्री अर्यालले आन्दोलनका क्रममा लुटिएका 710वटा हतियारहरू मध्ये केही डढेको भए पनि प्राय सबैजसो फिर्ता भइसकेको र केही अझै फिर्ता हुन बाँकी रहेको बताएका थिए। त्यस्तै आन्दोलनको बेलामा फरार भएका कुल 14,549 जना कैदीबन्दी मध्ये 65% फिर्ता भइसकेको भए पनि अझै 35% फरार नै रहेको र उनीहरूलाई पक्राउ गर्नको लागि अपरेसन गर्ने उनले बताएका छन्।
आन्दोलनको क्रममा घुसपैठ भयो, त्यहाँ चाहिँ आपराधिक तत्त्वहरूले प्रवेश पाएर क्षति गरे, तर त्यसलाई राज्यले सम्बोधन गरेको छ। अहिले 380 जनालाई पक्राउ गरेको छ, 150 जनालाई मुद्दाहरू चलेका छन्, विभिन्न मुद्दाहरू चलेका छन्। आपराधिक उपद्रव, अभद्र व्यवहार, हतियार देखाई तर्साउने लगायतको।
त्यस्तै प्रधानमन्त्रीले चुनावको लागि तयारी गर्दै गरेको भनेर भाषण गर्दै गर्दा सुदन गुरुङले भने चुनावको च पनि निकालेको थिएन, राष्ट्रपति कार्यालयमा पनि चुनाव गराउनु भनेको थिएन भनेर एक अन्तर्वार्तामा बताएका छन्।
म सबै उद्यमी, किसान, युवाहरूलाई आह्वान गर्न चाहन्छु, डराउने होइन, बरु आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। तपाईहरूले आशंका र भय पाल्ने बेला यो होइन, हातेमालो गर्ने बेला हो।
उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको पूर्ण पाठ यस्तो छ। उनी लेख्छन्, हो, हामी गृह मन्त्रालयको कामबाट सन्तुष्ट छैनौँ। यो भावना होइन, तथ्यमा आधारित असन्तुष्टि हो। यो गृहमन्त्रीको असक्षमता र गैर जवाबदेहिताको आलोचना हो, न कि आम नागरिक र आन्दोलनको अनादर या सरकार ढलाउने खेल वा संविधानमाथि धावा। हामी सडकमा कसैलाई मन्त्री बनाउन आएका थिएनौँ। हामी स्कुले पोसाकमा मारिएका बालबालिकाको न्यायको लागि, भ्रष्टाचार र राज्य आतंक विरुद्ध र सत्य तथा जवाफदेहिताको लागि आएका हौँ। हामीलाई भाषण होइन, काम चाहिएको हो। योग्यताको प्रमाण पदले होइन, परिणामले दिनुपर्छ। यदि वर्तमान गृहमन्त्रीको काम पुराना सरकार जस्तै भयो भने हामी चुप बस्दैनौँ। सरकारलाई सहयोग गर्छु तर प्रतिपक्षमा पनि बस्छु भन्ने मेरो हरेक शहीद परिवारप्रति बाचा हो र आफ्नो जिम्मेवारी पूरा गर्दैछु, किनकि हामीलाई कुर्सी होइन न्याय चाहिएको हो। हामी आफ्नै सरकारका मन्त्रीलाई प्रश्न गर्न डराउँदैनौँ, किनकि म्यान्डेट जनताले दिएको हो। आज उहाँहरूले म्यान्डेट बिर्सने हो भने सोच्नुहोस्, जब अरू पार्टीका हातमा त्यो कुर्सी पुग्छ भने देश कता जान्छ। कलिलो बालबालिकाको हत्या, आन्दोलनमा भएको अत्याचार र पीडित परिवारप्रति राज्यको व्यवस्था र असक्षमता हामी सहँदैनौँ। अन्तरिम सरकारले चुनाव मात्र होइन, आन्दोलनलाई वैधानिकता दिने कदम पनि तुरन्त अघि बढाउनु पर्छ, किनकि यो आन्दोलन कसैलाई पद दिलाउनको लागि थिएन, यो रगत, आँसु र सपनाको लडाईँ हो। नेपाली भन्नुको अस्तित्व र भविष्यको लागि हो। हाम्रो देश बन्न सक्छ भन्ने विश्वासको लागि हो। जो कोही अहिले राजनीतिक खेल खेल्दै सरकार ढाल्ने वा आन्दोलन कमजोर पार्ने प्रयासमा छन्, उनीहरूले याद राखुन्, प्रधानमन्त्री र जिम्मेवार मन्त्रीहरूको ढाल भएर हामी उभिएका छौँ। उनीहरूसम्म पुग्नुभन्दा पहिले हामीलाई पार गर्नुपर्छ। हामीले प्रधानमन्त्रीलाई जिम्मा लगाएको मुलुक हो, आशा मार्ने होइन।
जोगाउने हो भन्ने विश्वास सहित खबरदारी नागरिक कर्तव्य हो। प्रगतिशील लोकतन्त्रमा युवा नै सरकारका स्वाभाविक प्रतिपक्ष हुन्छन्। जो कोही यो समय गलत राजनीतिक खेल खेल्ने, हाम्रो सरकार ढाल्ने वा यो नाजुक परिस्थितिको फाइदा उठाउने सोचमा छन्, सबैले याद राख्नुहोस्, प्रधानमन्त्री र आफ्नो जिम्मेवारी निभाउने हरेक मन्त्रीको ढाल बनेर हामी उभिएका छौँ। Justice delayed is justice denied, period. तस्बिर राष्ट्रपति निवास सेप्टेम्बर 12 भनेर उनले लेखेका छन्। त्यस्तै उनले गृहमन्त्रीको असली खेल के हो थाहा पाउन चाहनुहुन्छ, यो पढ्नुहोस्, सबै कुरा खुल्छ भनेर उनले सेतोपाटीमा प्रकाशित भएको आफ्नो अन्तर्वार्ताको लिङ्क सेयर गरेका छन्।
र गुन्डुमा फरक उद्देश्यले आयो भने किमा बनाउँछु भन्ने र जुन मैले अघि भनेको थिएँ, गुन्डुमा फरक उद्देश्यले अब यो जेनजीको नामको अपराधी र आतङ्कवादी त आउने त कुरा के गुन्डुतिर हेर्दै हेर्दैन, हेरेको त्यसको प्रेसर बढिहाल्छ। सरकारको नाउँमा वर्दीधारी आएर हराएको वर्दी लाएर कोही आयो भने त्यसलाई तह लगाउनुको लागि एमाले र युवा सङ्घको पङ्क्ति तयार छ। यो तयारी हुनुको लागि तपाईँले यो बैठक हामीले गरेका हौँ। अहिले प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्ने भनेर जुन नौटङ्की गरिएको छ, गौरीबहादुर कार्कीजी मेरो छिमेकी, मेरो जेठान दाई भन्नुभएको छ, उहाँप्रति मेरो सम्मान छ, उहाँ राम्रो मान्छे हो, असल मान्छे हो, तर जेनजी आन्दोलनको सन्दर्भमा उहाँले पहिल्यै फैसला सुनाउनु भएको थियो, पहिल्यै विचार सुनाउनु भएको थियो, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतलाई कारवाही गर्छु भन्नुभएको थियो। त्यही भएर उहाँको आयोगलाई नेकपा एमाले मान्दैन, उहाँको आयोगमा बयान दिन चाहँदैन। हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा यही हो। अब अहिलेको आइजिपीप्रति घृणा फिजाएर नयाँ आइजिपी बन्ने साथीहरूलाई अहिलेको सरकारले गृहमन्त्रीले के प्रस्ताव गर्दै हुनुहुन्छ भने आइजिपी बनाउँछौँ, केपी ओली र रमेश लेखक ककलाई थुन्नुपर्छ। म फेरि पुरानै डायलग दोहोऱ्याउँछु, तिम्रो बाउको तागत भनेको कुरा मन परेन भन्नुभएको छ, इन्द्रिया बाउ चन्द्रिया आए पनि यो गर्न सक्दैनौ, यो गर्न सक्दैनौ, कल्पना नगर।
त्यसअघि प्रधानमन्त्री र गृहमन्त्रीले नेपाल उद्योग वाणिज्य संघले आयोजना गरेको राष्ट्रिय आर्थिक बहस 2.0 मा सहभागी भएर सरकारको म्यान्डेट चुनाव गराउने र त्यसको साथसाथै शान्ति सुरक्षा कायम गर्ने भएको भनेर प्रधानमन्त्री सुशीला कार्कीले बताएकी थिइन्।
हामी आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेका छौँ। निर्वाचन मार्फत दिगो लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाउने र यही नै गरी खान सकिन्छ भन्ने आशा जगाउँदै त्यसका लागि उपयुक्त वातावरण बनाउन प्रयासरत छौँ। निर्वाचन सफल बनाउन र स्वच्छ बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन र युवाको म्यान्डेट भनेर भर्खरैको भदौको जेनजी आन्दोलनले देशलाई के सही छ के असह्य छ भनेर एउटा खुल्ला लक्ष्मण रेखा स्थापित गरेको छ। यो युवा पुस्ताको स्पष्ट सन्देश हो। नम्बर 1, घुसखोरी, पार्टीगत लेबी र कमिसनको सञ्जाल सही छैन। नम्बर 2, लोकतन्त्रको नाममा लुटतन्त्र हामीलाई स्वीकार्य छैन। नम्बर 3, इमान्दार उद्यमीलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था रहनु हुँदैन भनेर उनले प्रष्ट रूपमा बताएकी छिन्। त्यस्तै उनले उद्योगहरूसँग सहकार्य गर्नको लागि तीनवटा विषयको चर्चा गरेकी छिन्। यो सहकार्यलाई इन्जिनियर, इन्जिन र इन्धनसँग तुलना गर्दछु भन्दै उनले नेपाल निर्माणका इन्जिनियर नेपाली स्वयं हुन्, समाज र सरकार त्यसका प्रणाली इन्जिन हुन् र उद्यमी, व्यवसायी र श्रमिक त्यसका इन्धन हुन् भनेर बताएकी थिइन्।
तपाईँको पसिनाको मूल्य यो सरकारले बुझेको छ। हामी हिजोभन्दा राम्रो भोलि बनाउन एकजुट हुनेछौँ। धन्यवाद।
सुदन गुरुङले गृहमन्त्रीको राजीनामा माग गर्नु र सरकार निर्वाचन लक्षित हुनुको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले देशलाई सही दिशातिर लगिरहेको छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।